अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, अऊज़ु बिल्लाहि स्समील अलीम मिनश शैतानिर रजीम मिन हमज़िही व नफ्खिही व नफ्सिही। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। उमर बिन खत्ताब रज़ियल्लाहु अन्हु का बेलाल हब्शी रज़ियल्लाहु अन्हुबाट अनुरोध। उमर बिन खत्ताब रज़ियल्लाहु अन्हु आफ्नो शासनकालमा एकचोटि शाम देशतिर भ्रमणमा जानुभए। उहाँ बेलाल हब्शी रज़ियल्लाहु अन्हुबाट भेट हुँदापछि मात्र एक अनुरोध गर्नुभए। ऊ अनुरोध थियो उमेरको अन्तिम बेलामा एकचोटि अजान सुनाइ दिनको। बेलाल हब्शी रज़ियल्लाहु अन्हु उमर बिन खत्ताब रज़ियल्लाहु अन्हु को यो अनुरोध स्वीकार गरेर नमाजको समय भएपछि उही स्वरमा अजान दिनुभए। बेलाल हब्शी रज़ियल्लाहु अन्हु र उमर बिन खत्ताब रज़ियल्लाहु अन्हु र अरू सहाबाहरू जुनले नबी सल्लल्लाहु अलैहि वसल्लमको सँगसँग समय बिताउनु भएका थिए, सबैजनाले रोनु भए, किनकि अजानको शब्द पनि त्यही स्वरमा पनि त्यही अजान दिने व्यक्ति पनि त्यही, तर ऊ महान हस्ती थिएनन् जसको लागि यो अजान दिनु हुन्थ्यो। सबैजनाको दृष्टिमा नबी करीम सल्लल्लाहु अलैहि वसल्लमका मुबारक चेहरा अनुहार घुम्नु भए। सबैजनाको ऊ दिन पनि याद आउनु भए जुन नबी करीम सल्लल्लाहु अलैहि वसल्लमको साथ गुजर्नु भएका थिए। यसै कारण सबैजनाको आँखाबाट आँसु नीर बहनु भए। यो बेलाल हब्शी रज़ियल्लाहु अन्हु जुनले आफ्नो ज्यान प्राण धन सम्पत्ति सब अल्लाहको बाटोमा पुण्य कमाउनुको लागि दान गर्नु भए र आफ्नो बाँकी जीवन शाम देशमा पनि बिताउनु भए। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।